How are you? आज हामी युएसएभित्र रहेको ओरेगन स्टेटभित्र रहेको पेनल्टन सिटीमा मेचम भन्ने फरेस्ट रहेछ कि। त्यो फरेस्टमा गुच्ची च्याउ, नेपालमा गुच्ची च्याउ भनेर चिनिन्छ भने यसलाई चाहिँ मोरेल मसरुम भनेर पनि भन्दो रहेछ। त्यो सर्च गर्न हिँडिरहेको छौँ यो वनमा। हेर्नु न यहाँको वेदर, यहाँको वन कस्तो राम्रो। अनि त्यसपछि बाबाजी र हस्बेन्डजी सर्च गर्न स्टार्ट गरिसक्नुभयो। अनि हस्बेन्डजीले चाहिँ मलाई यो वनको नाम मेचम फरेस्ट हो भनेर सिकाउनु भएको छ कि, मलाई थाहा छैन नि त। अनि बाबाले पनि पुरा भुइँ भुइँमा सर्च गरिरहनु भएको छ। बाबा र मलाई त we don't know के कस्तो हुन्छ यो मसरुम भनेर, तर पनि रमाइलो रमाइलो भइरहेछ। बाबा सर्च गर्दै हुनुहुन्छ, हस्बेन्डजीले पनि सर्च गर्दै हुनुहुन्छ। हामीलाई यस्तो खालको सेपको हुन्छ भनेर त भन्नुभएको छ, तर थाहा छैन कि हामीले देखेकै छैनौँ यो कस्तो हुन्छ भनेर। यो च्याउ रमाइलो रहिरहेछ, हेर्नु न। कसले फर्स्टमा भेट्टाउँछ होला त, कसले फर्स्टमा भेट्टाउँछ? ल ल बाबा सर्च गर्नु भन्दै बाबालाई जिस्काइरहेको छु मैले। अनि त्यसपछि हेर्नु न यस्तो वन छ, यहाँको वनहरू हेर्नु कस्तो राम्रो। यो वन देख्दाखेरि त मलाई ठिक्कै हाम्रो खानीको साइडमा के वनपाले भन्ने वन छ, त्यो वनपाले जस्तै याद आइरहेको थियो कि, त्यहाँको याद आइरहेको थियो। अनि मलाई नेपालमै भए जस्तो फिल भइरहेको थियो कि यो वनमा जाँदाखेरि। फाइनल्ली फर्स्टमा मैले भेट्टाएँ यो च्याउ। हेर्नु न यस्तो हुने रहेछ, गोलो गोलो टाइपको, कस्तो अर्कै है। मैले त फर्स्ट टाइम यो च्याउ देखेको। अनि त्यसपछि च्याउ खोज्दै खोज्दै हिँडिरहेको छु म अझै पनि। यो च्याउलाई चाहिँ नेपालमा 10,000 to 30,000 पर्छ अरे कि पर केजी। अनि यहाँ युएसएमा पनि 400 ग्रामलाई $10 रहेछ होइन। अमेरिकामा पनि यो एकदमै महँगो कि होइन, $10 400 ग्रामलाई भनेको त नेपालको काउन्ट गर्दा त लास्टै धेरै लाग्थ्यो कि। फर्स्ट फर्स्टमा त खालि यस्तो काउन्ट गर्नु मन लाग्ने रहेछ कि नेपालको पैसा र यहाँको डलर के। अनि त्यसपछि यो वनमा, यो कस्तो खालको वनमा पाउने रहेछ यो च्याउ भन्दाखेरि सल्लाहको रुख हुन्छ नि, सल्लाहको रुखको भुइँ भुइँमा चाहिँ पाउँदो रहेछ कि। अनि त्यसपछि यो विन्टर सिजन सकिएपछि ठिक्क घाम लाग्ने बेला हुन्छ नि, त्यो बेलामा पाइने रहेछ कि यो च्याउ। अनि त्यसपछि यो च्याउ चाहिँ कस्तो सेम त्यो के भन्छ सल्लाहको रुख हुन्छ नि, सल्लाहको रुखको माथि फुल हुन्छ नि, त्यो फुल जस्तै हुने रहेछ कि। अनि कस्तो कन्फ्युज भइरहेको कि सुरुमा त हामी भुइँमा त देख्छौँ तर त्यो हो कि होइन भनेर गर्नै गाह्रो हुने कि सुरुमा। भेट्टाइसकेपछि चाहिँ फेरि काट्न चाहिँ रमाइलो लाग्ने कि, ए भेट्टायौँ भेट्टायौँ भनेर सबजनाले चिच्याउँथ्यो है, यति एउटा भेट्टायौँ यति एउटा भेट्टायौँ भनेर। तर यस्तो रमाइलो लागिरहेको थियो कि यहाँ जाँदाखेरि त म नेपालमै गएर बसे जस्तो फिल पनि भइराखेको थियो।
थाक्नुभयो?
थाक्यो छैन।
थाक्नु भएन? कति खोज्यौँ त नि हामीले?
हामीले खोजेसम्म अलिकता बनायौँ।
खै देखाउनु त कति भएछ।
है। ए यति बनाइएको हेर त।
खै ए यति त बनाइएछ, अलिकति त बनाइएछ।
बनाइयो।
अझै खोज्न जान छ अर्को वनमा।
यो हेर न कत्रो छ, यो त कति ठुलो है।
खै ओहो कति ठुलो रहेछ त साँच्चै नै। यहाँ त सबै काठको हुन्छ। ए मजाले काठको बस्ने यस्तो राम्रो।
सबै सल्लै सल्लाह गरे।
सल्लै सल्लाहको रुख छ यसरी। त्यहाँको उयोहरू छन्।
अब हामी अर्को वनमा गयौँ यो खोज्नको लागि। त्यो वनमा सकिएर अनि त्यसपछि अर्को वनमा गएको त भेट्टाउँदै भेट्टाएनौँ कि होइन। अनि फेरि सेम त्यही पहिलाकै ठाउँमा गएर अनि त्यसपछि अलिकति खोज्यौँ कि। अनि खोजेर पछि हामी फाइनल्ली 5 घन्टा सर्च गरेर अनि फाइनल्ली फर्क्यौँ कि घर। त्यसपछि हेर्नु हाम्रो च्याउ यस्तो छ, निहुरो पनि।